नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको कम्प्लिट एनालाइसिस यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ भने आज नेप्से इन्डेक्स 2 अङ्क 0.07% साथै 2 अङ्कले घटेर 2649.5 अङ्कको एक बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। 3 अर्ब 94 करोडको कुल कारोबार भएको छ भने 77,27,649 किता सेयरहरू कारोबारमा आएका छन्। 85वटा कम्पनी बढेको छ भने 170वटा कम्पनी बढेको छ, घटेको छ र त्यसै गरी 20वटा कम्पनीको कुनै कारोबार आज चेन्ज भएको हामीले देख्न सक्दैनौँ है बजारमा। त्यसै गरी बजारको यो दिशालाई चाहिँ हामी यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ नेप्सेको कन्डिसन एकदम नराम्रै अवस्था रहेको छ भनेर पनि भन्न मिल्दैन, राम्रो रहेको छ भनेर पनि भन्न मिल्दैन। अहिले भर्खरैको अवस्थामा पहिला पहिलाको अनुसारले हामीले हेर्थ्यौँ भने नेप्से लगभग 2400को एउटा मेन क्यारेक्टर जोन एरियामा रहेको थियो, तर त्यतिखेर डेन्जर जोनबाट चाहिँ उक्लेको बजार अहिले चाहिँ एकदम बिरामी भएको अवस्था देखिन्छ। नेप्सेको बुलहरू पुरै कम्प्लिट बिरामी भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ अब तुरन्तै बुलको इलाज भएन भने नेप्सेको स्थिति चाहिँ क्र्यास हुने अवस्थामा लगभग आइसकेको अवस्था देखिन्छ, तलतिरै आइसकेको छ। अब यहाँबाट पनि तल जान्छ भने अब भोलिको दिन चाहिँ बजार अझै तल झर्न सक्ने सम्भावना देखिन्छ। अहिलेको सपोर्टको रेसिस्टेन्सको कुरा गर्दा 2612देखि लिएर 2637 रहेको छ। अब 2612लाई ब्रेक डाउन गर्यो भने यसको यात्रा भनेको अन्तिम देख्न सक्छ, 2568सम्म आउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि बढ्नका लागि पनि यो देख्न सक्नुहुन्छ, यो एरिया 2718लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ नामुमकिन नै रहेको छ जस्तो देखिन्छ। अहिलेको अवस्थामा कारोबार रकम घट्दै गएको छ, भोल्युम ड्राई हुँदै गएको छ र लगानीकर्ताहरू त्रसित हुँदै गइरहेको अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि बजारको कन्डिसन भनेको एकदम नराम्रो अवस्थामा आइसकेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी डेली टाइम फ्रेममा पनि हेरौँ। डेली टाइम फ्रेममा यो सपोर्ट एरिया देख्न सक्नुहुन्छ, यो सपोर्ट एरियालाई देख्न सक्नुहुन्छ। यो सपोर्ट एरियालाई ब्रेकडाउन गरेर तलतिर आइसकेको अवस्था देखिन्छ। यसलाई ब्रेकडाउन गरेको छ। अब यसको 2607सम्मको यात्रा चाहिँ आउँदै गरेको अवस्था रहेको छ। Fully completely higher high higher low नबनाएर lower high lower लो बनाउँदै तलतिर आउँदै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। अब यो एरियाबाट के कस्तो रियाक्सन गर्छ भन्ने कुरामा पनि भर पर्छ। अब यहाँबाट फर्केर गयो भने ठिकै छ। अब फर्केर जानका निमित्त यसले चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि यो एरियालाई चाहिँ अहिलेको अवस्थामा चाहिँ ब्रेक डाउन आउट गरेर माथि जानुपर्ने हुन्छ, नत्र बजारको यात्रा भनेको फेरि लोयर हाई लोयर लो बनेर तलतिर आउने नै सम्भावना देखिन्छ। अब हामीले चाहिँ के कसरी प्रेडिक्सन गर्छौँ भने अब बजारको यात्रा यहाँसम्म आइसकेको 2600 लगभग 7सम्म आउने चान्सेसहरू देखिन्छ। अब योभन्दा माथि यहीँबाट फर्केर गयो भने बजारले 2717लाई चाहिँ कटाउनु पर्ने हुन्छ। यसलाई कटायो भने बल्ल गएर चाहिँ बजारको चाहिँ यो रेसिस्टेन्ट नजिक पुग्छ। यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गऱ्यो भने बजारको यात्रा यहाँसम्म हुन सक्ने सम्भावना देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो सम्भावना न्यून नै रहेको अवस्था चाहिँ देखिन्छ। बजारमा त्यस्ता नकारात्मक न्युजहरू फैलिएको कारणले गर्दाखेरि पनि बजार घटेको। तर बजारको स्वरूप नै हो बजार घट्नु र बढ्नु। तर पहिला हत्तै घट्थ्यो र हत्तै बढ्थ्यो भन्ने कुरा थियो। तर अहिले चाहिँ के छ, बजार एकदम स्लो मोसनमा चढेर गयो माथि, फेरि स्लो मोसनमा नै high lower high lower low बनाएर नै घट्दै आएको अवस्था देखिन्छ। यो भनेको बजारको चाहिँ सकारात्मक पक्ष हो भन्ने कुरा हामीले चाहिँ विश्वस्त हुनुपर्ने हुन्छ। किनकि पहिला बजारले देख्न सक्नुहुन्छ यसरी भरेर गयो, भरेर तल आयो। यसमा चाहिँ के हुन्छ, धेरै लगानीकर्ताहरू, टेक्निकल एनालिसिसहरू, लगभग रिटेलरहरू डुब्नु चान्सेसहरू बढी देखियो यसमा। किनकि यसले चान्सै दिएन कि घट्छ भनेर। अब देख्न सक्नुहुन्छ यो एरियामा आयो, यो एरियामा आएर ठ्याक्कै फेरि हायर हाई बनाएको थियो, फेरि एकैचोटि के गरिदियो त यसलाई ब्रेकडाउन गरिदिएर यहाँ तलतिर आइदियो। यो एरियामा आएर फेरि के गर्यो, यहाँसम्म गयो, लोयर हाई बनाएर अहिले लोयर हाई लोयर लो बनाएर मजाले तलतिर आउँदै गरेको छ। भनेपछि यस्तो अवस्थामा चाहिँ बजार के हुन्छ त, अहिलेको अवस्थामा चाहिँ lower high lower low trend बनाएको छ भने चाहिँ बजार तलतिरै जाने हामीले चाहिँ अहिलेको अवस्थामा विश्वस्त हुन सक्छौँ। बजारको यात्रा जबसम्म बजारले अबको यात्रा भनेको यो एरियालाई चाहिँ ब्रेक आउट गर्दैन र यो रेसिस्टेन्टलाई ब्रेक आउट गरेर माथि जाँदैन, 2800सम्मको हाराहारीलाई पनि ब्रेकआउट गर्दैन, तबसम्म बजारको यात्रा भनेको फेरि बुलमा जाने अहिले लगभग समय लाग्ला जस्तो देखिन्छ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि अब बजार बुल र बियरको यात्रामा चाहिँ बुल चाहिँ बिरामी भएको अवस्था देखिन्छ। अब बिरामी भएको अवस्थामा चाहिँ आइसियुबाट चाहिँ बुललाई चाहिँ निकाल्नुपर्ने हुन्छ। जबसम्म आइसियुबाट बुल निक्लिँदैन तबसम्म बजारको यात्रा चाहिँ हामीले चाहिँ यस्तै देख्छौँ है भन्ने कुरा यो डेली टाइम फ्रेममा रहेको छ। र विकलीमा पनि यसरी हेर्छौँ भने यो सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ, पहिला सपोर्ट यही रहेको छ, ठ्याक्क तलतिर सपोर्ट नजिकै आउँदै गरेको छ। विकलीमा पनि त्यति राम्रो अवस्था चाहिँ हामी देख्दैनौँ। विकलीमा पनि लगभग 2627 नजिकै आउँदै गरेको अवस्था छ। अब यसलाई पनि ब्रेकडाउन गऱ्यो भने विकलीमा पनि हामी देख्न सक्छौँ बजारको यात्रा भनेको सबभन्दा पहिलो यो 2577 हुनेछ। अनि त्यसपछि चाहिँ यो 2577 पछि चाहिँ यो देख्न सक्नुहुन्छ 2400 को हाराहारीको लगभग एउटा यो क्यारेक्टर चेन्ज जोन एरिया रहेको छ, यो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। तर अहिलेको अवस्थामा चाहिँ विकलीमा पनि त्यति खास हेर्छौँ भने चाहिँ त्यति राम्रो अवस्था चाहिँ हामी देख्दैनौँ। त्यस कारणले गर्दा अब हामीले के कस्तो रणनीति बनाउँदा सबैभन्दा ठिक होला त भनेर हेर्छौँ भने विकली स्ट्रेटेजी बनाउने हो भने अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने हामीले जबसम्म यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाच गरौँ। अब यसलाई ब्रेकडाउन गरेपछि यो 2580 यो हाराहारी देख्न सक्नुहुन्छ, 2500 हाराहारीको रहेको छ यो ब्रेकआउट अफ स्ट्रक्चर जोन। यो ब्रेकआउट अफ स्ट्रक्चर जोनलाई पनि ब्रेकडाउन गरेर तलतिर आयो भने चाहिँ यो देख्न सक्नुहुन्छ यो अन्तिम सपोर्ट रहेछ क्यारेक्टर चेन्ज जोन छ। यो एरियाबाट तल बजार गयो भने अनि त्यसपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, बजारबाट एक्सिट हुनुहुन्छ, बजार पुरै कम्प्लिट बियर जान्छ भन्ने कुरा। तर अहिलेको अवस्थामा चाहिँ सिम्टम्स देखाउँदाखेरि चाहिँ डेली टाइम फ्रेममा हामीले हेर्छौँ lower high lower low, lower high lower low, lower high बनायो, पुरै देख्न सक्नुहुन्छ एकदम लोयर हाई लोयर लो बनाएको छ भनेपछि लोयर हाई लोयर लो बनाउनु भनेको चाहिँ बजार अब बियरमा जानु हो। तर अहिले भर्खरको अवस्थामा चाहिँ यसको सपोर्ट एरिया भनेको चाहिँ क्यारेक्टर चेन्ज जोन एरिया चाहिँ अझै ब्रेकडाउन भइसकेको अवस्था चाहिँ हामीले देख्दैनौँ है। जबसम्म यो एरियालाई जबसम्म यसले ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ बजार बियरमा गएको भन्ने कुरा हामी विश्वस्त हुन सक्दैनौँ है। त्यसै गरी विकलीमा यसरी हेर्दाखेरि यस्तो अवस्था देख्छौँ भने मन्थलीमा पनि हेरौँ, मन्थलीको पनि देख्न सक्नुहुन्छ। अब ठ्याक्कै यो सपोर्ट रहेको छ र यो रेजिस्टेन्स रहेको छ। अब मन्थलीमा पनि बजारको यात्रा भनेको यो सपोर्टलाई जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी आत्तिनुपर्ने आवश्यकता देख्दैनौँ लङ टर्ममा है। त्यस कारणले गर्दाखेरि पनि अब अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने राम्रा राम्रा स्टकहरू, मजाले घटेका स्टकहरू, ती स्टकहरू चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ भन्ने कुरा। कतिपय स्टकहरू 52 हप्ताकै लो नजिकै आइसकेका छन्, ती स्टकहरूलाई चाहिँ हेर्दा चाहिँ राम्रो लगभग राम्रो चाहिँ हामीले चाहिँ एउटा पोजिटिभ सकारात्मकता चाहिँ त्यसैबाट हामीले देख्न सक्छौँ भन्ने कुरा कि किनकि सस्तोमा पाएका स्टकहरू उठाउँदा बेटरै होला जस्तो मलाई लाग्छ। किनभनेपछि यसरी बजार घट्नु भनेको एउटा अपर्च्युनिटी मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ, तर अहिले पनि भनेको छु। किनभने चाहिँ बजार घट्छ बढ्छ, तर बजार अहिले घटे तापनि केही न केही दिनपछि चाहिँ बजार निश्चय पनि रिबाउन्ड हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी बजारको कन्डिसन समग्रमा यसरी निष्कर्ष हामीले हेर्छौँ भने अब हामीले के गर्ने त भनेर हेर्छौँ भने जबसम्म 2440लाई ब्रेकडाउन गर्दैन, देख्न सक्नुहुन्छ यो एरियालाई, यो डेन्जर जोन हो, यसलाई जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी होल्ड गरेर बस्ने, पेनिक सेल नगर्ने। अब यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ हामीले चाहिँ के गर्ने, हामी चाहिँ निक्लिँदै बेटर होला जस्तो मलाई लाग्छ। किनकि अहिले 3 अर्बसम्मको कारोबार आएको छ, 2-3 अर्ब ड्राई हुँदै गएको छ, कारोबार रकम पनि थोरै हुँदै गएको छ। मैले पहिला पनि भनेको थिएँ जबसम्म 10 अर्बभन्दा माथिको कारोबार आउँदैन तबसम्म हामीले चाहिँ के गर्नुपर्छ, सर्ट टर्मको लागि मिड टर्मको लागि चाहिँ रेडी हुनु हुँदैन। तर अहिलेको अवस्थामा चाहिँ लङ टर्मको लागि चाहिँ होल्डको अवस्था चाहिँ रहेको छ भन्ने कुरा। यो जबसम्म यो ब्रेकडाउन हुँदैन मन्थलीमा तबसम्म चाहिँ हामीले चाहिँ वेट एन्ड वाच गर्दा चाहिँ बेटर होला जस्तो मलाई लाग्छ है। त्यस कारणले गर्दाखेरि बेस्ट स्ट्राटेजी चाहिँ वेट एन्ड वाच नै हुन्छ। त्यस कारणले भन्छ नि patience, share market is a device which gives money to another, those who have patience भन्छ नि, जसलाई जो जसमा पेसेन्स हुन्छ त्यसैले कमाउँछ, जो जसमा पेसेन्स हुँदैन त्यसले चाहिँ के गर्छ, एकबाट अर्कोमा ट्रान्सफर गर्ने डिभाइस हो भन्ने कुरा हामीले चाहिँ सेयर मार्केटलाई यसरी बुझ्न पर्ने आवश्यकता हुन्छ। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने लङ टर्ममा चाहिँ वेट एन्ड वाच गरेर बस्नुहोस्। यो एरिया 2447लाई ब्रेकडाउन गरेर गयो भने अनि बल्ल गएर चाहिँ हामी यसबाट एक्जिट हुनुपर्ने आवश्यकता चाहिँ हुन्छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै आजको सेक्टरको के कस्तो अवस्था रहेको छ त त्यो पनि हामी हेरौँ सबैभन्दा पहिलो। र केही समाचारहरू के कस्ता समाचारहरू आएका छन् ती समाचारहरूलाई पनि यसो निहालौँ हामी। आजको दिन यो देख्न सक्नुहुन्छ, यो शेयर संसारबाट पनि हेरौँ, यो बिचशालाबाट पनि हेरौँ। अधिकांश बिमा कम्पनीको सेयर भाव 52 हप्ताकै नजिक, यो देख्न सक्नुहुन्छ बिमा कम्पनीको पनि आयो 3.94 अर्ब कारोबार भएको बजारमा, सेयर बजारमा आज पनि देखिन सुधार। जानकार भन्छन् यो भोल्युमले बजार चलायमान हुँदैन। हो, यो भोल्युमले त चलायमान हुँदै हुँदैन नि त। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्ने त, पेनिक सेल घाटामा बेचेर बेच्ने हो भने पहिल्यै बेच्न पर्ने थियो, एउटा स्विङ माथि जाँदाखेरि लोयर लो बनाउँदाखेरि बेच्नु पर्ने थियो, अब त्यो बेला बेचिएन।
अब चाहिँ के गर्ने त? अब चाहिँ वेट एन्ड वाच गर्नु बाहेक हामीसँग कुनै विकल्प छ? छैन। त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच नै गर्नुपर्ने आवश्यकता चाहिँ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसमा पनि देख्न सक्नुहुन्छ, यसमा पनि नेप्से घट्यो यस दिन, कारोबार रकम पनि घटेको बढेको छ भनेर भनेको छ। तर कारोबार रकम भनेको अहिलेको कारोबार रकमले चाहिँ कुनै हालमा पनि बजार चलायमान हुने चाहिँ चान्सेसहरू चाहिँ हामी देख्दैनौँ। त्यो हो, ठिक कुरो हो। तर विगतका दिनहरूमा पनि 2 अर्ब 3 अर्बको कारोबारमा चाहिँ हामीले चाहिँ होल्ड गरेरै बसेका थियौँ। तर अहिले पनि पेसेन्स गरेर चाहिँ होल्ड गर्दै बेटर होला जस्तो लाग्छ मलाई। फेरि पनि भन्छन् अरूको कुरा सुन्ने हो तर डिसिजन भनेको आफ्नै लिने हो भन्ने कुरा चाहिँ यो पनि बुझ्न पऱ्यो यहाँहरूले। त्यसै गरी सेक्टरलाई हेरौँ, सबैभन्दा पहिलो चाहिँ यो ट्रेडिङमा हेरौँ। ट्रेडिङ सेक्टरको चाहिँ बल्ल बल्ल ब्रेक आउट चाहिँ गरेको छ। अब यो देख्न सक्नुहुन्छ 3475 पहिलो टार्गेट रहेको छ, यसलाई ब्रेकआउट गर्नु पर्यो। त्यसै गरी नन लाइफको पनि हेर्छौँ भने नन लाइफमा पनि मजाको एउटा बाउन्स ब्याक गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, तर 10,943को टार्गेटलाई जबसम्म यसलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी कन्फर्म हुन सक्दैनौँ। होटलमा पनि हेर्छौँ भने होटलको पनि त्यस्तै अवस्था छ। भर्खरैको अवस्थामा चाहिँ ग्रिन क्यान्डल बनाएको छ, तर बनाए तापनि जबसम्म यसलाई ब्रेकआउट गरेर जाँदैन यो 7,573लाई तबसम्म चाहिँ होटलमा पनि जाँदैन। तर यसमा चाहिँ हामीले कतिपय स्टकहरू बढिरहेको घटिरहेको छ, त्यसमा चाहिँ हामीले सर्ट टर्म ट्रेडिङ चाहिँ गर्न सक्छौँ है, रिस्क लिएर। त्यसै गरी नन लाइफको हेरौँ, नन लाइफमा चाहिँ हामी यसै हेर्छौँ भने 10,878मा रहेको छ, मजाले बाउन्स ब्याक गरेको छ आज। 10,943लाई ब्रेक आउट गर्यो भने बल्ल गएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ अहिले भर्खरैको अवस्थामा चाहिँ, तर अहिलेसम्म चाहिँ वेट एन्ड वाचै गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ है। त्यसै गरी हाइड्रोको हेरौँ, हाइड्रोको पनि अवस्था त्यस्तो राम्रो अवस्था छैन, सबैको तलै गइसकेको अवस्था छ, लगभग डिमान्ड एरिया नजिकै गइसकेको छ, ओभरसोल्ड भइसकेको अवस्था देखिन्छ। अब लाइफ इन्सुरेन्सको त देख्न सक्नुहुन्छ 11,974मा आइसकेको अवस्था देखिन्छ। यस्तो घटेको बेलामा चाहिँ सकेसम्म चाहिँ के गर्ने, एकुमुलेसन र डिस्ट्रिब्युसनमा के गर्ने त भनेर हेर्छौँ भने सकेसम्म चाहिँ एकुमुलेसन गर्दै बेटर होला मलाई जस्तो लाग्छ। ब्याङ्किङमा चाहिँ हामीले के गर्ने त भनेर हेर्छौँ भने ब्याङ्किङमा पनि देख्नुहुन्छ 1412देखि लिएर 1451सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। र अदर्समा पनि हेर्छौँ भने अब अदर्सको पनि त्यस्तै छ, 1977सम्मको चाहिँ एउटा रेसिस्टेन्ट ब्रेकआउट गर्नु पऱ्यो पहिला, त्यसपछि चाहिँ बल्ल। त्यसै गरी यो डेभलपमेन्ट ब्याङ्कको पनि त्यति राम्रो अवस्था छैन, लगभग सपोर्ट एरियातिर आउँदै गरेको अवस्था छ। अब सपोर्ट एरियामा आउँदै गरेको अवस्था चाहिँ देखिन्छ, त्यस कारणले गर्दा यो पनि राम्रो अवस्थामा छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो देख्नुहुन्छ फाइनेन्समा पनि देख्न सक्नुहुन्छ 3.21 लाखको भोल्युम आएको छ, यो त्यस्तो राम्रो अवस्था छैन, तर सपोर्ट एरिया नजिकैबाट बाउन्स ब्याक गर्न खोजेको छ। जबसम्म 2522लाई ब्रेक आउट गरेर माथि जाँदैन तबसम्म चाहिँ यसको पनि यात्रा त्यस्तो राम्रो अवस्था देख्दैनौँ। भनेपछि कुनै पनि सेक्टरको अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यात्रा सबै लोयर लो लोयर हाई बनाएको छ, कुनैले पनि ट्रेन्ड स्थिरमा बसेको अवस्था देख्दैन। कतिपय यो देख्न सक्नुहुन्छ सबैको लोयर हाई लोयर लो बनाएको अवस्था देखिन्छ। यो इन्भेस्टमेन्टको पनि त्यस्तै अवस्था छ, कसैको पनि त्यस्तो राम्रो अवस्था चाहिँ हामी देख्दैनौँ। तर अहिलेको अवस्थामा सेक्टरको कुरा गर्ने हो भने चाहिँ सेक्टरमा चाहिँ हामीले चाहिँ यो 10,800 यो देख्न सक्नुहुन्छ नन लाइफ र यो लाइफ इन्सुरेन्सलाई चाहिँ हेर्दा बेटर होला जस्तो मलाई लाग्छ, किनभने चाहिँ राम्रो बिजनेस कमाउँदै गरेको अवस्था चाहिँ अहिलेको अवस्थामा चाहिँ यिनीहरूले गर्दै गरेको अवस्था रहेको छ भन्ने कुरा म समग्रमा जानकारी गराउँदै यो न्युजहरू पनि के कस्ता रहेका छन् हेडलाइन्सहरू मात्रै हेरौँ, अरू पनि यसमा पनि हेरौँ। यो शेयर संसारबाट NEPSE witness moderate loss of 2.00 points, intraday turnover at 3.94 अर्ब, यसको पनि त्यस्तै छ। Life and non life sectors varied performance in premium collection till Jestha fiscal year 2082-83को कुरा गरेछ यसले, यसको पनि हेर्दै जाउँ हामी। त्यसै गरी देख्न सक्नुहुन्छ यत्रो तल आइसकेको अवस्था देखिन्छ लाइफ र नन लाइफ कम्पनीको, त्यस कारणले गर्दा यिनलाई चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्दा बेटर होला मलाई जस्तो लाग्छ जेठसम्म। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ लाइफ र नन लाइफलाई चाहिँ हामीले चाहिँ हेर्दा चाहिँ बेस्ट होला जस्तो मलाई लाग्छ, किनकि घट्यो घट्नसम्म घट्यो, तर घटेको स्टकहरू एक दिन एक दिन बढ्छन्। त्यस कारणले गर्दा राम्रो रिवार्ड लिने हो भने चाहिँ लाइफ र नन लाइफलाई हेर्दा बेटर होला जस्तो लाग्छ भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।